कार्यक्रम मिसन मिट।
पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम मिसनमा यहाँलाई स्वागत छ। म हेमराज। समसामयिक विषयवस्तु, सवाल, सन्दर्भ र घटनाक्रमसँग पल पलमा जोडिँदै हामी जनचासोका विषयवस्तु उठान गर्दै तपाईँहरूसँग सूचनाको सहयात्री बन्दै अगाडि बढिरहेका छौँ। हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद हामी भन्छौँ र पल पलमा तपाईँसँग सहयात्रा गर्न चाहन्छौँ। हो दर्शक महानुभाव, तपाईँले नै दिनुभएको सूचनाको भित्री र खास कुरा खोज्दै हामी यसरी प्रस्तुत भइरहेका छौँ। तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो कुनै सूचना प्राप्त गर्नुभएको छ भने सम्झिदिनुहोस् फेवा टेलिभिजन टिमलाई। हामी आउँछौँ तपाईँको त्यो सूचनाको भित्री र खास कुरा खोतल्नको लागि। खास कुरा खोतल्छौँ मात्रै होइन, सम्बन्धित निकायले कहिले त्यसको नियन्त्रण गर्छ अथवा सम्बन्धित निकायले चाहिँ के गरिरहेको छ त्यो विषयमा हो, त्यसको प्रश्न र जवाफ खोज्दै सम्बन्धित निकायसम्म पुग्ने कोसिस पनि हामी गरिरहेका छौँ। मलाई र तपाईँलाई, हामी सबैलाई नेपाली हुनुमा गर्व त छँदैछ, किनकि हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। सगरमाथाको देश हो हाम्रो देश नेपाल, अनि जलस्रोतको दोस्रो धनी राष्ट्र हो हाम्रो देश नेपाल। त्यति मात्र कहाँ हो र, प्राकृतिक स्रोत साधन सँगसँगै बहुमूल्य जडीबुटी पनि हामीसँग प्रशस्तै छन्। यो भनिरहँदा हामी जति गर्व गरिरहेका छौँ, तर व्यवहार त त्यस्तै पीडा पनि हामीले झेल्नु परिरहेको छ। हो, जलस्रोतको दोस्रो धनी राष्ट्र देश नेपाल, तर लोड सेडिङको मारमा नेपाली जनताहरू अझै पनि परिरहनु परिरहेको छ। त्यस अर्थले गर्दा राजनीतिक नेतृत्वमा पुग्नुभएका राजनीतिक नेतृत्व जसले देश हाँक्छु भनेर देशको स्टेरिङ समाएर बस्नु भएको छ, कृपया नेपाली जनताको यो पुकारलाई पनि सुनिदिनुहोस्, हाम्रो यो अनुरोध छ। त्यसै गरी बहुमूल्य जडीबुटी जो हामी विदेश निर्यात गर्छौँ र त्यही जडीबुटीबाट बनेर आएका औषधि महँगो मूल्यमा किन्छौँ र आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्छौँ। नेपाली जनताहरूको यो समस्या कहिलेसम्म? यही देशमा लगानी वृद्धि गरेर यही देशमा त्यस्ता उद्योग कल कारखाना खुल्ने र खुल्ने अझै पनि हो भने म र हामी जस्ता नेपाली युवाहरू वैदेशिक रोजगारको लागि विदेश पलायन हुनु पर्थेन होला। ठुला ठुला जहाजमा ठुला सपना बुन्दै म र हामी जस्ता नेपाली युवाहरू जो नारीमा तागत छ र आफ्नो पसिना वैदेशिक भूमिमा पोख्न गइरहेका छन् हजारौँ हजार, कतिको दुरावस्था, ठुला सपना सपनामै मात्रै सीमित भएका होलान् र थोरैले त त्यो सपना अनुसारको वास्तविकतालाई पनि परिणतमा ल्याउनु भएको होला। तर यो देशको मुहार फेर्नको लागि तपाईँ, म र हामी सबैजना मिल्नुको विकल्प छैन। देश समृद्धिको बाटोमा लम्कियोस् र देशलाई समृद्धिको बाटोमा लम्काउनको लागि राजनीतिक दल र नेतृत्व अनि आम नेपाली जनता मिल्नुको विकल्प पनि छैन। हो दर्शक महानुभाव, यो देश कहिले बन्ला त्यस्तो जहाँ विकासै विकासका मूलहरू फुट्नेछन्। म र हामी जस्ता नेपाली युवाहरू, विशेष त नेपाली कोही पनि बेरोजगार बस्नुपर्ने छैन अनि यही देशको सेवा गरेर मेवा प्राप्त गर्ने दिन अपेक्षा गरौँ आउनेछ र आओस् पनि। हो दर्शक महानुभाव, हामी जनताले दिनुभएका सूचनाको भित्री तहसम्म पुग्ने कोसिस गरिरहेका छौँ। मान्छेको जनस्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन। हामी सुस्थकर मासु खान चाहन्छौँ, हामीलाई सुस्थकर मासु दिनुहोस्। मासु व्यवसायीहरू, तपाईँ मासु व्यवसाय गरिरहनु भएको छ, हामी परेको मूल्य तिरेर स्वस्थ मासु खान चाहन्छौँ। आम नेपाली जनताले यही भनिरहेका छन्। यसका नियमनकारी निकाय पोखरा उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय कास्की, त्यसै गरी जिल्ला पशु सेवा कार्यालय कास्की, उपभोक्ता मञ्च कास्की, उपभोक्ताहरूको हकहितमा काम गर्ने थुप्रै अन्य सङ्घ संस्था। अधिकार कहाँ छ मानवको? मानव अधिकार मानवको मात्रै होइन, पशुको पनि अधिकार हुन्छ। हो दर्शक महानुभाव, पछिल्लो समयमा तपाईँले हेरिरहनु भएको मिसनमा हामीले मिसन मिटको रूपमा अगाडि बढिरहँदा जे देखेका छौँ, देखाइरहेका छौँ दर्शक महानुभावलाई। यसमा अब नियमनकारी निकाय पोखरा उपमहानगरपालिका र लगायत योसँग जोडिएका सम्पूर्ण निकायको ध्यान जाओस् र नेपाली जनताले राहतको महसुस गर्न पाओस्। हामीलाई यति भन्नु छ, हामी निरन्तर मिसनमा छौँ र जोडिरहेका पनि छौँ। जे देख्यौँ हामीले फिल्डमा जाँदा, न हामीले निन्द्रा भन्यौँ, न त हामीले पानी भन्यौँ, न त कसैको प्रवाह नै गरेर त्यो स्थानमा पुग्न छोड्यौँ। मासु काट्ने ठाउँ हामीसँग बच्चाला छैन। बच्चाला नभयो भन्दैमा जे पायो त्यही त कसैले पनि गर्न मिल्दैन होला नि, मिल्छ र? यहाँ नियमसङ्गत ढङ्गबाट चल्नुहोस् र चलाउनुहोस् मात्र हामीले भन्न खोजेको हो। दर्शक महानुभाव, पोखरा उपमहानगरपालिका अब यसमा चनाखो हुनु आजको आवश्यकता हो र आम उपभोक्ताहरूले यो कुरा भनिरहेका छन् र ध्यान दिनु पनि पर्छ। हामी सबै भन्दैनौँ, केही त्यस्ता व्यवसाय जहाँ हेर्दाखेरि आँखा पनि बिझाउने अनुभूत हुन्छ, सायद तपाईँले पनि अनुभूत गर्नुभयो होला। हामीले खाने मोमो, चाउमिन, विशेष त बफ आइटमहरू त्यहीँबाट हाम्रो प्लेटसम्म आइपुग्दो रहेछ। त्यहाँ चासो दिनु पर्दैन त? अब पर्छ होला। केही त्यस्ता मासु व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले कति गजबका साथ मासु व्यवसाय सञ्चालन गरिरहनु भएको छ, उहाँहरूको राम्रो छ, स्वस्थकर मासु दिनुभएको छ र स्वस्थकर नदिएका ती स्थानहरूको पनि निरीक्षण र अनुगमन होस् र आगामी दिनमा स्वस्थकर मासु खान पाइयोस्। हामीलाई यति भन्नु छ र जे देख्यौँ हामी हाम्रा दर्शक महानुभावलाई देखाइरहेका छौँ कार्यक्रम मिसनमा।
कार्यक्रम मिसन मिट। व्यवसायहरूमध्ये राम्रै नाफा हुने व्यवसाय हो मासु व्यवसाय। त्यसमा पनि पोखरामा भैँसी र राँगाहरूको मासु राम्रै बिक्री हुने गर्दछ। तर पोखरामा पशु वध हुने ठाउँहरू अत्यन्तै अव्यवस्थित रहेका छन्। स्थानीय प्रशासन मासु पसलहरूको कहिलेकाहीँ अनुगमन त गर्छ, तर कहाँ कसरी काटिन्छ पशु र कति स्वस्थ मासु पोखराको बजारमा आउँछ भन्ने विषयमा मौन छ। आखिर किन?
दर्शक महानुभाव, हामीलाई यसै गरी सूचना दिनुहोस्। तपाईँको सूचनाको भित्री तहसम्म पुग्दै त्यसको खास के रहेछ भनेर हामी खोतल्ने कोसिस गरिरहेका छौँ। तपाईँको सूचनाको पल पलमा हामी अपेक्षा गरिरहेका छौँ, हामीलाई दिनुहोला। हो दर्शक महानुभाव, मासु व्यवसाय गर्न पाउने मासु व्यवसायीको अधिकारको कुरा हो। मासु व्यवसाय गर्न पाउने मासु व्यवसायीको अधिकारको कुरा हुँदै गर्दाखेरि उपभोक्ताहरूले पनि स्वस्थकर मासु पाउनुपर्ने अधिकारकै कुरा हो। हो, दुइटैको अधिकार छ यहाँ। मासु व्यवसाय गर्ने व्यवसायीहरूलाई हाम्रो अनुरोध छ कि स्वस्थकर मासु बजारमा पठाइदिनुहोस्। अहिलेसम्म आएका मासुहरू अस्वस्थ छन् सबै हामीले भन्न खोजेकै होइन, तर केही हामीले त्यस्ता दृश्य देखियो जुन दर्शकलाई निरन्तर रूपमा देखाइरहेका छौँ र निरन्तर रूपमा देखाइरहनेछौँ। के यस्तै हो त बधिस्थलमा चौपाया काटिने ठाउँ? यसको सुगर सफा हुनु पर्दैन? नियमनकारी निकायले त्यसमा अनुगमन गर्नु आजको आवश्यकता छैन र? महानगरपालिकाको सपना देखेर दौडिरहेको पोखरा उपमहानगरपालिका यस्ता झिना मसिना काममा अल्झिने त होइन, तर आम दर्शक र आम जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयवस्तुलाई ध्यान दिनु आजको आवश्यकता छ र पोखरा उपमहानगरपालिकाले यो विषयमा ध्यान दियोस् र अनुगमन पनि होस्। आगामी दिनमा हामीले यस्तो दृश्य फेरि देखाउन नपरोस्। मिसन त्यति बेला रोकिन्छ जति बेला तपाईँहरूले नियमसङ्गत ढङ्गबाट स्वस्थकर वस्तुहरू हामीलाई बजारमा पठाउनुहुन्छ। मिसन त्यो कार्यक्रम हो जहाँ हामी सबै विषयवस्तु उठाउँछौँ, जहाँ जनतालाई पिर परेको छ, मर्कामा छन् जनता, ती मर्काका विषयवस्तु र पिरका विषयवस्तु हामी उठाउँछौँ र तपाईँहरूले गर्नुभएका राम्रा कामलाई पनि सल्युट गर्दै ससम्मान सम्प्रेषण गर्दै अगाडि बढिरहन्छौँ र बढिरहेका छन्।
पोखराको मियापाटन भैँसी र राँगा वध गर्ने मध्येको एक प्रमुख ठाउँ हो, जहाँ अधिकांश वध स्थलहरू अव्यवस्थित र फोहोर रहेका छन्। तर यो अव्यवस्थित रूपमा आफूले व्यवसाय सञ्चालन गर्नु आफूहरूको रहर नभएर बाध्यता भएको बताउँछन् व्यवसायीहरू।
दर्शक हेरिरहनु भएको छ फेवा टेलिभिजनमा कार्यक्रम मिसन मिट र हामीले देखाइरहेका छौँ खास गरी हामीले उपभोग गर्ने मासु कहाँ कसरी काटिन्छ र बजारसम्म कसरी आउँछ भन्ने विषयमा। हामी यति बेला यो मौला मार्गमा रहेका छौँ र यहाँ कसरी काटिँदो रहेछ खास गरी भैँसी राँगाहरू, यी विषयवस्तु हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। खास गरी अलिकति अव्यवस्थित छ हो, पोखरामा बधशाला छैन, तर पनि यी भएका बधस्थलहरूमा पनि के स्वस्थकर मासु छ, के सफासँग काटिन्छ र उपभोग गर्न लायक छ? यो दृश्य देखेपछि के तपाईँको मनले मान्छ त्यो बफको आइटम होटलमा गएर खानका लागि या गएर किन्नका लागि? हामी खबरदारी गरिरहेका छौँ र खास र भित्री कुरा देखाइरहेका छौँ दर्शकवृन्दलाई। र हामीसँग एकजना सञ्चालक हुनुहुन्छ। यहाँ यो तरिकाले खास गरी मासु काटिएको छ, सबै रगत छ, माखा भन्किरहेका छन्। सधैँ यस्तै हो। हामी थोरै कुराकानी बुझ्छौँ उहाँसँग। दिदी नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम हाजिरा खातुन हो।
कति भयो यसरी तपाईँहरूले यहाँ भैँसीहरू काट्न थालेको?
यहाँ काटेको 5-6 महिना भएछ।
5-6 महिना। सधैँ यसै गरी नै हो काट्ने?
यो पानी जाने ठाउँ नभएर यो पानी जाने ठाउँहरू हाल्दैछ हामीले। अनि अब यो सबै गर्नको लागि ग्रेभलहरू मगाएको छौँ। अब गराएर अनिखेरि यहाँ चाहिँ सट्ट बनाउने हो।
तर अहिले त फोहोर छ नि होइन? तपाईँले खानाका लागि पनि यो कसैले यो देखियो भने खाना रोज्छ यो?
अहिले त खासै फोहोर छैन, यो छालामाथि राखेको हुनाले यसमा चाहिँ फोहोर हुँदैन। अब हामीले यत्तिकै जोख्दैन, बोराहरूमा राखेर मात्रै जोख्छौँ।
जस्तो यसमा पनि कीटाणुहरूलाई चाहिँ मार्नका लागि यहीँनिर तपाईँहरूले चाहिँ पहिलाको पनि यो राखिरहनु भएको छ, त्यहाँको कीटाणु यहाँ आउला, यसले असर गर्छ, स्वस्थकर त रहेन नि त।
यो पानी आएको हुनाले लिन नआएको हो, यो आज मगाएको छ हामीले, फोन गरेर लान्छ यो अहिले।
भनेपछि आज मात्रै हो यो फोहोर भएको, अन्य दिनमा हुँदैन भन्ने हो?
हुँदैन।
कुहिएको लादी पनि त्यतातिरै छ।
यो लादीहरू पनि सबै पानीले गर्दाखेरि ट्र्याक्टर नआएर हो, सबै लान्छ। यो लादीहरू लाने ठाउँै अर्कै छ, खेतमा लगेर हाल्छ के, खेतमा लगेर हाल्छ सब।
कहाँबाट लिएर आउनुहुन्छ काट्ने भैँसीहरू?
हामीले गाउँ गाउँबाट लिएर आउँछ।
आफै जानुहुन्छ या कसैले ठेक्कामा लिएर आउँछ?
भाइले लिएर आउनुहुन्छ।
कसरी लिएर आउनुहुन्छ? यो खाना योग्य छ यो भैँसीको? यो चेक जाँच हुन्छ?
जाँच गराएर मात्रै लिएर आउँछ।
त्यसको कागजहरू तपाईँसँग हुन्छ?
भाइसँग छ कि छैन?
तपाईँसँग चाहिँ छैन?
हामीले त उहाँ भाइसँग लिने हो के अरे।
रोगी भैँसी लिएर आएर काट्यो भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ? यसबाट चाहिँ असर गर्यो?
त हामीले चाहिँ मुस्लिम हो, चलाउँदै चलाउँदैन। मुस्लिमहरूले त्यस्तो ढाड छल गरेर भैँसी काट्दैन। तपाईँहरूको त्यस्तो रोगी भैँसी, मर्न लागेको भैँसी त्यस्तो लिएर आएर त्यत्तिकै लडाउने उ गर्ने हामी गर्दैन, हामीलाई पाप लाग्छ। एक त रमजानको महिना छ होइन भनेर हामीले त्यस्तो माल लिँदै पनि लिन्न।
यो बेच्न चाहिँ कसरी बेच्नुहुन्छ तपाईँहरू? तपाईँहरूको यहीँ आउँछ या ठेक्कामा तपाईँले बेच्नुहुन्छ?
कोही आउँछ, कसैलाई लैदिनुपर्छ।
आजको यो मासु के गर्नुहुन्छ?
आजको मासु चाहिँ कोही लिन आउँछ, कसैलाई चाहिँ फोन गरेर लिएर आइदेऊ भन्छ, त्यसरी लैदिने हो।
भनेपछि रमजानको महिना छ, हामीले बेच्ने मासु चाहिँ स्वस्थकर हुन्छ भन्ने हो?
हजुर हजुर।
यसरी माखा भन्किरहेको छ तर पनि स्वस्थकर हुन्छ है?
माखा चाहिँ त अब पानीले गर्दाखेरिमा फोहोर फाल्न पाइएको छैन, त्यसैले गर्दाखेरिमा।
व्यवस्था कसले गर्ने? तपाईँले होइन र त्यो गर्ने?
हामीले गर्ने हो, अब गर्ने हो।
कहिले गर्नुहुन्छ?
भोलि नै गर्छ।
भोलि आउँदाखेरि चाहिँ क्लियर देखिन्छ है?
हजुर हजुर।
हस्, धन्यवाद छ।
हस्।
दर्शक देखिहाल्नुभयो, खास गरी केही बाध्यता र प्रकृतिको कारणले पनि हुन सक्ला, तर त्यो बहाना हो र यसै गरी भोलि र पर्सि हामी आउँदा भन्ने मात्रै हो या हामीसँग स्वास्थ्यसँग खेलवाड हुने विषय र यो विषयमा चाहिँ सफा होस्, यो हामी कामना गर्छौँ र कार्यक्रम मिसन मिट हेरिरहनु भएको छ फेवा टेलिभिजनमा। कार्यक्रम मिसन मिट।
पोखरामा बधिस्थल छैन, पोखरामा बधशाला छैन, तर बधिस्थलमा काटिएका चौपायाहरूको मासु कसरी बजारसम्म आइपुग्दो रहेछ? के त्यहाँ सुगर सफा हुनु पर्दैन र ती चौपायाको पशु परीक्षण गर्नुपर्छ कि पर्दैन? तिनीहरूको ती चौपायाको स्वास्थ्य परीक्षण गर्नुपर्छ वा त पर्दैन? सम्बन्धित निकायको ध्यान जाओस्। धेरै धेरै धन्यवाद जिल्ला पशु सेवा कार्यालय कास्की, जसले हामीलाई निकै सहयोग गरिदिइरहनु भएको छ। र यति बेला यो बधिस्थल जहाँ चौपाया काटिरहेको छ, हामी कुराकानी गर्छौँ यसैका सञ्चालकसँग। नमस्ते।
नमस्ते।
यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
हजुर।
तपाईँ हाम्रो ठ्याक्कै पछाडि छ यो सानो दुईटा पाडी, यो के को लागि यो पालेको हो जस्तो त लागेन, यहाँ काटिरहनु भएको छ यसरी, यो त बच्चै छ नि होइन?
हजुर, यो बच्चा यो पालितको लागि हो कि यता काट्ने पुरै भएन कि हजुर, अब जस्तो गाउँठाउँको मान्छेहरू आउँछ पाल्नुको लागि, स्वयं मैले पालिरहेको छु दुई चारवटा पाडी जस्तो।
पालितको लागि। ओके, यहाँले यसरी मासु काट्नु हुँदो रहेछ, कतिवटा काट्नुहुन्छ दिनमा भैँसी?
त्यो एउटा दुईवटा।
एउटा दुईवटा काट्नुहुन्छ। र यो कतिको स्वास्थ्यवर्धक छ खानाको लागि? यस्तो अव्यवस्थित जस्तो लाग्यो हामीलाई।
अव्यवस्थित होइन, अब यता मेरो पुरा भेटनेरी भएर आउँछ, मैले पाल्पाबाट ल्याउने हो होइन, बिना भेटनेरीको माल आउँदैन। अब त्यो लिएर आएर अब यो
तपाईँले यो चौपाया चाहिँ पाल्पाबाट लिएर आउनुहुन्छ, यसको मतलब उहाँ चाहिँ यो स्वास्थ्य परीक्षण भएको हुन्छ चौपायाको?
हजुर, हजुर, उहाँबाट उसले यो मासुको लागि योग्यता छ भनेपछि बल्ल पास हुने हो।
के छ कागजी प्रमाण छ त्यो?
भेटनेरी कागजहरू हुन्छ।
यो खानेकुरा हो, मान्छेको तपाईँ हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा हो।
हजुर।
त्यस्तो अलिकति हेर्नुहोस् त, तपाईँलाई लाग्दैन त्यो अलिकति सुगर सफा गर्नुपर्छ, अलिकति व्यवस्थित गर्नुपर्छ?
त्यो त अब यस्तो हो नि त सर, भर्खरै भएछ, 2 मिनट बस्नु नि हजुरहरू क्लिन भइहाल्छ नि त्यो त।
तपाईँले 2 मिनट पछाडि क्लिन गर्नुहुन्छ, हामी आएको दिन क्लिन गरिदिनु होला, अरू दिन त त्यस्तै रहेछ नि त ताल।
होइन होइन, हाम्रो एकदम क्लिन छ, हेर्नुहोस् हजुर, एकचोटि अझ हेरी हुन्छ, त्यस्तो छैन। अब भर्खर नयाँ नयाँ पनि गर्दैछौँ होइन, सिक्नु पनि पऱ्यो। अब यस्तो छ कि अब यो मेन त अब यो सरकारको कमजोरी हो बाबु, किनकि वर्षालाई अब हामी त्यो वर्षामा लगेर काट्थ्यौँ होइन, अब व्यवसाय सानो
बच्चालाई छैन भन्दैमा चाहिँ फेरि मानव स्वास्थ्यसँग जोडिएको विषयवस्तुलाई सुगर सफै गर्नुहुन्न भन्ने हो र?
होइन होइन, त्यो सफा त हुन्छ बाबु, बिल्कुल एकदम। हेर्नुहोस् न माखा छ न केही छ, हेर्नुहोस् न तपाईँले त्यहाँ लगेर त्यहाँ झिँगा
हामीले हेरेका छौँ, हाम्रो क्यामेरामा पनि सुरक्षित छ। हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद छ। मिलेसम्म अलि मान्छेको स्वास्थ्यसँग जोडिएको विषयवस्तु सिरियस भइदिनुहोस्, अलि सफा गरिदिनुहोस्, सफा तरिकाबाट।
केही छैन, हामी त बेसरी नै सफा सुग्घर हुनुपर्छ होइन, यो सबैले खाने चिज हो। अब त्यस्तो हामी त अब यही हो कि अब हाम्रो यस्तो तलमाथि भएर हामीले चल्दैन होइन, त्यही भएर चाहिँ हामी जस माल चाहिँ राम्रै लिएर आउँछौँ, हेर्छौँ, भेटनेरी गर्छौँ, भेटनेरी गरेर सेटिस्फाइस गरेपछि बल्ल काटिन्छ।
मलाई देखाइदिनुहोस् है त्यो भेटनेरी गरेको कागज।
भेटनेरी हुन्छ, मेरो भोलि माल आउँछ होला, आयो भने म लिएर आउँला।
यसभन्दा अगाडि यहाँ पनि त छ नि, यो जुन आज काटियो नि, यसको भेटनेरी प्रमाण चाहिँ दिनुहोस् न।
पुरानो देखाइदिनुहुन्छ, अब त्यो खोज्नुपर्छ होला, गाडीमा छ कि गाडी पाल्पाको छ, माल लिन भोलि बिहान म उहाँ सर ढकल सर ल्याइदिउँला।
ए, त्यसो हो कुरा चाहिँ।
गाडीमै छ कि सबै प्रमाणहरू।
कार्यक्रम मिसन मिट।
नमस्कार हजुर, नमस्कार।
यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
हजुर, धन्यवाद।
यो तपाईँले जहाँ काटिरहनु भएको छ नि, यसलाई बधिस्थल भन्छ नि, होइन त?
हजुर हजुर।
यो बधिस्थल हो, कतिको स्वास्थ्यको लागि खान योग्य छ यो मासु? हेर्नुहोस् त, अलिकति सुगर सफाको हिसाबमा त देखिएन नि त्यस्तो।
अब यही हो के अरे सर, अब यहाँभन्दा बढी सुगर सफा चुप लाग्न माल के अरे काम गरिएछ। अब यसले सुगर सफा भएन भनेदेखि सरकारले यो भएन भनिदिनु पर्यो, हामीहरू गर्न तयार छौँ। अब अबुर त चाहिने, अब यस्तो नभए त मार्बल सार्बल हाल्यो भनेदेखि त्यहाँ चिप्लो भएर हामीले काम गर्नै मिल्दैन।
ए, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
चिप्लो भएर हामीले नहालेको यो तिम्रो नगर, त्यो भएर हात हतियार हुने ठाउँमा मार्बल हाल्यो भने चिप्लो हुन्छ, लडिन्छ, काम गर्न भ्याइँदैन।
फेरि अनि यसरी अब यो हामीले यसरी बजारमा पठाए पछाडि त मान्छेको स्वास्थ्यमा पनि त असर पुग्छ नि, होइन र?
त्यो त हामीहरूले भेटनरी कागज लिएर आएरै गर्ने कुरो हो सर।
खोइ कागज कहाँ छ देखाइदिनु त मलाई।
गाडीवालाले लिएर गएको छ, भोलि माल आउँछ अनि भेटनरी कागजले गरेर लिएर आएको थियो।
ए, अनि माल यहाँ झार्ने, अनि तपाईँलाई कसैले सोध्न आयो जिल्ला पशु सेवा कार्यालयबाट अथवा नगरपालिकाबाट अथवा प्रशासनबाट अनुगमनमा आयो भने यही शब्द भनिदिनुहुन्छ?
अब कसो कुन शब्द भनौँ त? अब यो त होइन, एकैचोटि हो, त्यो कागज फेरि आउँछ अनि हामीले त्यसको मतलबै गर्दैनौँ के, त्यो कागजको मतलबै गर्दैनौँ।
त्यही मतलब गरिदिनुहुन्न र त समस्या आउँछ त नि फेरि।
होइन होइन, त्यो मतलबै नगर्ने भन्ने कुरो छैन त्यसमा। जब माल आइसक्यो, पोखरा एन्ट्री भयो, पोखरा इन्ट्री भएपछि त्यो कागजको काम छैन सर।
कहाँबाट ल्याउनुहुन्छ?
यो के अरे पाल्पाबाट ल्याइन्छ।
भनेपछि त्यहाँ चाहिँ त्यो पशुको स्वास्थ्य परीक्षण गरेको कागज तपाईँले पाउनुहुन्छ?
त्यो पुरा प्रमाणपत्रै लिएर आइन्छ सर यहाँ।
मलाई एउटा देखाइदिनुहोस् न त यसभन्दा अगाडिको।
त्यो अहिले चाहिँ नि त्यो अहिले फालिन्छ। त्यो जतिखेर माल आउँछ पोखरा इन्ट्री भएपछि हामीले राख्दैन, अनि त्यो फालिन्छ। त्यसको अनि
ओके, तपाईँले त्यो पछाडि बान्नु भएको भैँसीहरू छ नि, त्यसमा एउटा थोरै पनि छ, अर्थात् एउटा भर्खरको पनि छ। त्यो किन अब त्यसलाई त काट्ने भन्दा पनि अरू चाहिँ प्रयोजनको लागि प्रयोग गर्न सकिन्थ्यो, पाल्ने।
त्यो त अब त्यस्तै हो सर। त्यो त हजुरहरूले चाहिँ नि अब कसै मान्छे आएर लान्छु, बाली जान्छ, पाल्छ भने चाहिँ हामीले दिन्छौँ, त्यो कुनै यत्रा छैन हामीहरूलाई। अब उहाँबाट उनीहरूले काट्ने भनेरै गाउँको मान्छेले पठाएको, उनीहरूको व्यवसाय चलोस्, हाम्रो पनि व्यवसाय।
अब सुधार्नुहुन्छ किन यो तपाईँहरूले यस्तो अलिकति यो भद्रगोललाई सुधार्नुहुन्छ कि?
ठिक छ, यहाँ कुन चाहिँ व्यवस्थित भएको छैन त्यो हजुरहरूले भनिदिनु पऱ्यो, अनि हामीहरू कहाँनिर सुधार गर्नुपर्छ हामीहरू गर्छौँ त्यसको लागि।
ल धन्यवाद हामीलाई समय दिनु।
धन्यवाद हजुर।
कार्यक्रम मिसन मिट।
हो दर्शक महानुभाव, यो दृश्य तपाईँले देखिरहँदा हामीलाई माफ गर्नुहोस् कि सायद तपाईँ खाजा खाँदै हुनुहुन्थ्यो होला अथवा खाना खाँदै हुनुहुन्थ्यो होला अथवा कुनै खानेकुरा खाएर बस्नु भएको हुनसक्छ। यो दृश्य देख्दाखेरि सायद मनमा केही कुरा त अवश्य पनि खेल्यो होला तपाईँको, किनकि जे देख्यौँ हामीले देखायौँ दर्शक महानुभावलाई, यो मान्छेको स्वास्थ्यसँग जोडिएको विषयवस्तु हो। त्यसर्थले गर्दा हामी निरन्तर जोडिरहेका छौँ। हामीले यसभन्दा अगाडिका कार्यक्रमहरूमा जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी साहबको, प्रमुख जिल्ला अधिकारी सिडिओ साहबको प्रतिक्रिया पनि सुनिसकेका छौँ। अब यही विषयमा पोखरा मासु व्यवसाय समितिका अध्यक्ष अथवा पोखरा मासु व्यवसाय समितिको धारणा चाहिँ खास के छ त? हामीले जे देखायौँ, देखाएका यी दृश्य साँच्चीकै झुट हुन् त, वा त मासु व्यवसायीहरूले पनि आफ्नो व्यवसायलाई आधारभूत मापदण्डभित्र ल्याउन सक्नुपर्छ र ल्याउनुपर्छ, अनि कहिलेबाट ल्याउनु हुनेछ त? यो प्रश्न उब्जिरहेको छ। हो दर्शक महानुभाव, निरन्तर रूपमा फेवा टेलिभिजन तपाईँसँग जोडिरहेको छ। यति बेला हामीले कुराकानी गरेका थियौँ पोखरा मासु व्यवसायी समितिका अध्यक्ष विकल सरसँग। खास उहाँको धारणा के छ यो विषयमा हामी प्रस्तुत गर्छौँ।
दर्शक, हामीले निरन्तर रूपमा यहाँलाई देखाइरहेका छौँ। फेवा टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम मिसन मिट। हामीले उपभोग गर्ने मासु कहाँ कसरी काटिन्छ र बजारसम्म कसरी आइपुग्छ अनि हामीले किन्न जाने ठाउँमा र खाने ठाउँमा कसरी मासु आइपुग्छ, त्यो बिचमा कहाँ कसरी खास गरी काम हुन्छ, के सफा छ, के स्वस्थवर्धक छ, हामीले उपभोग गर्ने मासु, यो विषयवस्तुमा हामीले खोजिरहेका छौँ र यथार्थ अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। त्यो विषयवस्तुमा खास गरी कार्यक्रम मिसन मिट हो हेरिरहनु भएको छ। हरेक व्यवसायीहरू यहाँ व्यवसाय गर्नका लागि सङ्गठित भइरहेका छन्। आफ्ना मागहरू सम्बन्धित निकायलाई राख्नका लागि उनीहरूले सङ्गठन विस्तार गरिरहेका छन् र त्यही जुन आफूले गरिरहेको व्यवसाय छ त्यसलाई गुणात्मक बनाउनका लागि र लोकप्रिय बनाउनका लागि खास गरी सङ्घ सङ्गठनहरूले काम गर्ने गर्दछन्। र मासुको कुराकानी गर्दाखेरि हामी कति स्वस्थकर मासु खाइरहेका छौँ, विषयवस्तु यति गहन छ कि मानव स्वास्थ्यसँग प्रत्यक्ष असर गर्ने र प्रभाव राख्ने यो मासु व्यवसाय समिति पनि छ र खास गरी के गरिरहेको छ, जुन दृश्य तपाईँले देख्नुभयो त्यो दृश्यमा खास गरी मासु व्यवसाय समितिको अहिलेसम्म आँखा पुगेको छ या छैन, पुगेको छ भने खास गरी किन हामी माझ ती विषयवस्तुहरू आइरहेका छैनन्, यो विषयमा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ मासु व्यवसाय समितिका अध्यक्ष विकल साई। विकल सर, स्वागत छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद छ। हामीलाई पनि यो फेवा टेलिभिजनमा आफ्नो चाहिँ दुई शब्द व्यक्त गर्न दिएकोमा सर्वप्रथम म फेवा टेलिभिजनलाई हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
खास गरी विकल सर, हामीले मिसन मिट सञ्चालन गरिरहेका छौँ। हामीले र समग्र पोखरेलीहरूले उपभोग गर्ने मासु खास गरी कस्तो ठाउँमा काटिन्छ, कहाँ काट्ने ती पशुहरू कहाँबाट लिएर आइन्छ र हामी बजारमा किन्न जाने ठाउँसम्म कस्तो प्रक्रियामा आइपुग्छ, के त्यो बिचमा पुरै शुद्धता छ, स्वस्थकर छ र हामीले उपभोग गर्न योग्य छ, स्वास्थ्यसँग कसरी त्यहाँ चाहिँ सम्बन्ध राखिन्छ, कि खेलवाड गर्ने कुनै कामहरू भइरहेका छन् कि छैनन् भनेर हामीले आम दर्शकहरूलाई देखाइरहेका छौँ। अलिकति मासु व्यवसाय समिति यहाँले चाहिँ अध्यक्ष हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, तपाईँलाई चित्त बुझ्छ यो यहाँको व्यवसायप्रति?
हजुर, यो हजुर, यो चित्त बुझ्नुभन्दा पनि बाध्यता छ कि पोखरामा चाहिँ मैले चाहिँ जाने अनुसार पोखरा एउटा पशु बधशाला चाहिन्छ भने मैले आजभन्दा करिब 10-15 वर्ष अगाडिदेखि माग गर्दै आइरहेको छु।
हामीले देखाउँदा त त्यो हामीलाई लागेन।
यसमा निरन्तर लागिरहेका छौँ। बधशाला भन्ने यस्तो कुरो हो कि व्यवसायलाई मात्रै गर्न सकिँदैन। यसको लागि स्थानीय निकाय, प्रशासन, जिल्ला पशु सेवा कार्यालय आदिको सहकार्यमा हामी चाहिँ बधशाला निर्माण गर्न सक्छौँ। तर चाहिँ यहाँ के छ भने राम्रो कामको लागि चाहिँ कसैले पनि यहाँ चाहिँ सहयोग गर्छ जस्तो मलाई लाग्दैन। हामी यो ग्यारेन्टेड गर्न सक्दैन, पोखरामा उत्पादित भएका मासु अन्य ठाउँको भन्दा पनि राम्रो छ। तर राम्रो भए तापनि यहाँ जति शुद्ध र स्वच्छ हुनुपर्ने त्यो छैन भन्ने मलाई पनि पूर्ण विश्वास छ।
काट्ने ठाउँमै त्यहाँ कुकुरले कुल्चिरहेको छ, हामीसँग त्यो दृश्य छ। हामी राति 12 बजे काटिँदा रहेछन् खास गरी पशुहरू, स्पेसल्ली भैँसी राँगाहरूको कुरा गरौँ होइन, राति 12 बजे काट्ने ठाउँमै कुकुर छ, गन्ध त्यत्तिकै आइरहेको छ, सँगै सुँगुर पालिएको छ, त्यो फाल्ने विकार पदार्थहरू गनाइरहेको छ, हड्डीहरू अव्यवस्थित छ, त्यहीँनिर किरा हिँडिरहेका छन् स्याउ स्याउती।
हजुर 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 हजुर।
त्यस्तो अवस्था देखियो नि खास गरी।
त्यो चाहिँ अहिले चाहिँ त्यस्तो पहिला थियो, तर अहिले चाहिँ हाम्रो चाहिँ बधशाला नभए तापनि हाम्रो चाहिँ काट्ने स्थल क्रमिक रूपमा सुधार हुँदै गइरहेछ। यदि चाहिँ हामीले चाहिँ ठाउँ पायो भने त्यसलाई अझ सुधार गर्न सकिन्छ। किनभने यो चाहिँ जहाँ पशु वध गर्छ त्यो चाहिँ ठाउँ चाहिँ बजारभित्र भएको हुनाले चाहिँ मान्छेले चाहेर पनि त्यसमा चाहिँ सुधार गर्न सकेका छैन। किनभने त्यहाँ सुधार गरौँ, लगानी गरौँ भने चाहिँ वरिपरिको मान्छेले भोलि त्यो व्यवसायलाई त्यहाँ चाहिँ घृणा गरेर त्यहाँबाट विस्थापित गर्न सकिन्छ। यो भनेको बधशाला भनेको वा पशु वध गर्ने ठाउँ भनेको तपाईँको मानव बस्तीभन्दा पनि केही टाढा, जहाँ चाहिँ मानव बस्ती कम हुन्छ त्यस ठाउँमा चाहिँ वध गर्नुपर्ने हो। यो हामीले जानेको छौँ, तर त्यस्तो ठाउँ हामीले पाएका छैनौँ। अहिले चाहिँ बाध्यता भनौँ व्यवसायहरूको, त्यो बाध्यताले गर्दाखेरि पुरानोलाई अलिकति आधुनिकीकरण गर्दै लगेका छौँ। र कतिपय पशु काट्ने ठाउँमा हुनसक्छ एका दुई, म सबैलाई भन्न चाहेँ एका दुई पशु वध गर्ने ठाउँमा चाहिँ त्यो फोहोर हुनसक्छ। त्यसमा चाहिँ हामी यो व्यवसायीले पनि भन्दै आएका छौँ, तपाईँले गर्ने चाहिँ पशु वध गर्ने ठाउँलाई अलिकति सुधार गर्नुहोस् भन्ने हामीले चाहिँ लागिरहेका छौँ, भनिरहेको छ। तर व्यवसायहरूले चाहिँ चाहँदा चाहँदै पनि उनीहरूले सुधार गर्न सकेका छैनन्।
जस्तो एउटा व्यवसायको कारणले गर्दा समग्र मासु व्यवसाय समितिलाई असर गर्छ नि होइन, अर्को तपाईँको साथीले कसैले चाहिँ फोहोर गरिदियो या नियमअनुसार चलिदिएन भने त सबैलाई असर गर्छ, सबैको चाहिँ सबैले त्यसको जिम्मेवारी लिनुपर्छ।
हजुर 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 हजुर
स्वयं तपाईँ नेतृत्व लिइरहनु भएको छ, खास गरी भूमिका अलिकति महत्त्वपूर्ण भएन कि भन्ने पनि लाग्यो।
पर्छ। हजुर।
मासु व्यवसाय समितिको भूमिका महत्त्वपूर्ण नभएको हो, खास गरी निष्क्रिय अवस्थामा छ समिति।
यो समिति चाहिँ निस्क्रिय होइन, समिति बिचमा आएर चाहिँ केही समयको लागि शिथिल भयो कि तपाईँको यो व्यवसायहरू चाहिँ यो आफ्नो चाहिँ समिति भएले चाहिँ गर्नुपर्ने कामहरू गरिरहेका छन्। तापनि तपाईँको व्यवसायले के भनेको थियो भने हामी चाहिँ एउटा चाहिँ छुट्टै चाहिँ यो पशु बधशालाको लागि चाहिँ लागौँ भनिरहेको थियो र व्यवसायहरू तयार भएका थियो, जुनहरू पशु काट्छ उहाँहरू तयार भएका थियो। तर चाहिँ यसमा चाहिँ बिचमा आएर चाहिँ पोखरा उपमहानगरपालिकाले ठाउँ उपलब्ध गराउने भन्यो है, भन्दा पनि उहाँले चाहिँ उपलब्ध गराउन सकेन। उसले चाहिँ अहिले चाहिँ पोखरा उपमहानगरपालिकाले आफ्नो चाहिँ पोखराबाट बाहिर हेर्नुहोस् त, मैले सुनेअनुसार उहाँले लेखनाथमा चाहिँ पशु बधशाला खोल्ने भने यो विडम्बना छ कि। अब चाहिँ तपाईँले ट्याक्स लिने पोखरा उपमहानगरपालिकाले हामीसँग, उसले चाहिँ आफ्नो चाहिँ दायित्व पन्छिने लेखनाथमा, यो त मिलेन नि। यदि पोखरा उपमहानगरपालिकाले व्यवसायहरूसँग कर लिन्छ भने उसले चाहिँ व्यवसायहरूको हकहितको लागि केही चाहिँ बधशालाको लागि ठाउँ उपलब्ध गराउनु पर्यो। त्यसमा चाहिँ व्यवसायहरू चाहिँ हजुर
जस्तो विकल सर, बधशालाको कुराकानी गरिरहँदा त्यो विडम्बना नै हो, त्यो हामीले स्वीकार्नुपर्छ।
हजुर
तर बधशाला छैन भन्दै गर्दा अहिले भएका बधस्थलहरू पनि स्वच्छ सफा त हुनु पर्यो नि त होइन?
होइन तपाईँ
बधशाला छैन त्यो भएर मानिसको स्वास्थ्यमा खेलवाड भइरहेको छ भनेर हामीले स्वीकार गर्नु कति सान्दर्भिक छ?
होइन, यो सानो तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, पहिलाभन्दा अहिले धेरै बधस्थलहरू धेरै सुधारिएका छन्। जस्तै पहिला मलाई पनि थाहा थियो, तपाईँले भने जस्तै कतिपय चाहिँ कुकुरहरू हुन्थ्यो त्यो बधस्थलमा, तर अहिले हेर्नुहोस् अहिले व्यवस्थित छ।
अहिले पनि हामीले त्यो दृश्य तपाईँलाई देखाउन सक्छौँ विकलजी,
तर मैले भने नि एका दुई व्यवसायीहरू चाहिँ त्यस्तो गरेका छन्।
तिनीहरूलाई तपाईँको समितिले के गर्न सक्दैन?
समितिलाई उनलाई चाहिँ त्यो समितिले होइन, समितिले गर्दाखेरि अलिक वास्ता नगर्ने हामी चाहिँ एउटा अनुगमन टोली गरेका थियौँ। जस्तै यो जिल्ला प्रशासन कार्यालय, पोखरा उपमहानगरपालिका, भेटनरी, हाम्रो समिति मिलेर चाहिँ एउटा अनुगमन गर्थ्यो। यो अनुगमनलाई निरन्तरता भएन कि मन लागेको बेला गर्ने, चाडबाड आएको बेला गर्ने, अरू बेला चाहिँ अनुगमन नगरेको हुनाले यो व्यवसायीहरू अलिकति लच्कियो, उसले चाहिँ छुट पाए जस्तो भयो। यदि चाहिँ हामीले अनुगमनलाई निरन्तरता दिने भने व्यवसायले आफ्नो व्यवसाय सुधार गर्दै लाग्छ।
फेवा टेलिभिजनमा त्यस्ता खालका दृश्य देख्नु हो भने ती व्यवसायहरूलाई कारवाही गर्न सक्ने क्षमता राख्छ मासु व्यवसाय समिति?
मासु व्यवसाय समितिबाट त कारवाही हुन्छ, तर चाहिँ यसमा चाहिँ कारवाही के भने समितिले गर्छ, तर चाहिँ अरू चाहिँ प्रशासनहरूले उसलाई छुट दिएको हुन्छ। र तपाईँले भन्नुपर्दा कुरा एउटा म प्रश्न भन्छु, हामीले व्यवसायहरूले चाहिँ केही साथीहरूलाई चाहिँ हामीले चाहिँ यो व्यवसाय अलिक सुधार गर्नुहोस् भन्यो, उसले चाहिँ सुधार गर्न जाँदाखेरि त्यो पुरानो व्यवसायहरूले आफ्नो सुधार नगरिकन स्थानीय निकाय भनौँ नगरपालिकाले चाहिँ व्यवसाय इजाजत पत्र दिने रहेछ, के कसरी दियो त्यो हामीलाई थाहा भएन। हेर्नुहोस् है, अब यता चाहिँ हामीभन्दा ठुलो चाहिँ त नगरपालिका हो नि। यदि हामीलाई भन्दा ओभरट्याक गरेर जस्तै अब यो सिफारिस पनि व्यवसाय समितिको सिफारिसमा चाहिँ उहाँले इजाजत पत्र लिने हो। व्यवसाय समितिको इजाजत पत्र बिना नै उहाँले चाहिँ व्यवसाय इजाजत लिन्छ। यो चाहिँ के कारणले भयो यो हामीलाई थाहा हुन्न। त्यही कारणले अलि समितिलाई बाइपास गर्यो।
भनेपछि जसले गल्ती गर्छ, जसले स्वास्थ्यमा खेलवाड गरिरहेको छ, जसले फोहोरमा मासु काटिरहेको छ, उसैले नगरपालिकासँग मिलेमतो गरेर मासु बेच्ने काम गरिरहेको छ भन्नु खोज्नुभयो हो?
यो भन्दाखेरि मैले चाहिँ अब उसको इजाजत नवीकरण हुन्छ। हेर्नुहोस् न, हामीले चाहिँ रोक्यो भने नि अब के कारण हो, सिफारिस हामीले चाहिँ दिन्नौँ, हामीले चाहिँ हेर्छौँ, सामान्यतया सरसफाइ नै हेर्छौँ, तपाईँको चाहिँ पसल कस्तो छ, बधस्थल कस्तो छ।
भनेपछि सम्पूर्ण दोष चाहिँ नगरपालिका र सरकारी निकायमा गयो होइन?
यो सम्पूर्ण दोष नभनौँ त केही चाहिँ व्यवसायहरूको पनि छ यसमा चाहिँ हेर्नुहोस् है, तर चाहिँ जति बढी चाहिँ स्थानीय निकायको।
ठिक छ, अन्य ठाउँमा हामी गएर झकझक्याउँला, तर ती दृश्य देखिसकेपछि मासु व्यवसाय समितिले खास गरी के गर्छ?
मासु व्यवसाय समितिको एउटा चाहिँ के पोखरामा मासु उपभोक्ताहरू छ, उपभोक्तालाई स्वच्छ राम्रो मासु खुवाउनै पर्छ। यसको लागि चाहिँ अहिलेको बधशाला राम्रो छ भने हामी भन्दैनौँ, त्यसको लागि चाहिँ स्थानीय निकायले जिम्मेवारी लिनुपर्छ। किनभने स्थानीय निकाय भनेको हाम्रो दायित्व भनेको के भने व्यवसायले मात्र होइन, स्थानीय निकायले पनि उहाँको स्वास्थ्यको लागि ख्याल गर्नुपर्छ। व्यवसायले जति पनि गर्न सक्छ त्योभन्दा चाँडै चाहिँ स्थानीय निकायले गर्न सक्छ। त्यही कारण स्थानीय निकायसँग मिलेर व्यवसायले के गर्नुपर्छ त्यसको लागि समिति तयार छ।
हुन्छ विकल, यो समयका लागि धन्यवाद छ यहाँलाई।
तपाईँलाई नि मेरो चाहिँ दुई शब्द व्यक्त गर्न दिएको र फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, मानव स्वास्थ्यमाथि प्रत्यक्ष असर र प्रभाव राख्ने यस्ता खाद्य वस्तुको अनुगमन खास कहिले होला? आम उपभोक्ताले यो प्रश्न गरिरहेका छन् र त्यसको अनुगमन हुनु पनि पर्छ। अनुगमन अनुगमनका लागि मात्रै नबनोस् कि त्यसले एउटा निष्कर्ष निकालिदियोस् र आम उपभोक्ताहरूले त्यसबाट राहतको अनुभूत गर्न पाउन्, हामीले स्वस्थकर मासु खान पाइयोस्, यो भन्नु छ हामीलाई। तपाईँले हेरिसक्नु भएको छ, जे दृश्य हाम्रा क्यामेरा पर्सनहरूले कैद गर्नुभयो आफ्ना क्यामेरामा, त्यही सम्प्रेषण गरिरहेका छौँ। हाम्रो उद्देश्य त्यो हो कि हामीले स्वस्थकर मासु खान पाउने हाम्रो अधिकारको कुरा हो र त्यो अधिकारलाई वञ्चित नगरिदिनुहोस् भनेर आम जनता र आम सर्वसाधारणले भनिरहँदा त्यसैको भित्री तहसम्म पुगेर हामीले यी विषयवस्तु खोतल्ने कोसिस गरिरहेका छौँ। अब ध्यान जाओस् पोखरा उपमहानगरपालिकाको, त्यसै गरी ध्यान जाओस् जिल्ला प्रशासन कार्यालय कास्कीको, अनि ध्यान जाओस् त्यसै गरी जिल्ला पशु सेवा कार्यालय कास्की र उपभोक्ता मञ्च कास्कीको पनि हो। यो पशुको यसको पनि त अधिकार होला। पशु जो बधिस्थलमा काटिनको लागि पुग्छ, तर त्यो बच्चा जो पशु चौपाया त्यसको पनि एउटा अधिकार छ, त्यसलाई पनि हामीले ख्याल गरौँ, न कि व्यवसायलाई फस्टाउने नाममा, व्यवसायबाट नाफा कमाउने नाममा हामीले सबै कुरा नबिर्स्यौँ। हामी यही भन्छौँ र कास्कीमा रहेका मासु पसलहरू र कास्कीमा रहेका बधिस्थलहरूको निरन्तर फलोअपमा छ फेवा टेलिभिजन। हामी जोडिरहेका पनि छौँ र जोडिरहन्छौँ। यसको मतलब यो होइन कि तपाईँहरूले सबै नराम्रो गर्नुभएको छ, हामीले त्यो भन्न खोजिरहेका छैनौँ। कति मासु व्यवसायीहरूले कति राम्रो ढङ्गबाट व्यवसाय सञ्चालन गर्नुभएको छ, तपाईँलाई सम्मान छ हाम्रो। त्यसै गरी स्वस्थकर मासु उपलब्ध गराइदिइरहनुहोस्, तर त्यो नगरिदिनुहोस् कि बाख्राको मासुलाई खुलेआम खसीको हो भनेर पनि नबेचिदिनुहोस्। हामी निरन्तर जोडिरहेका छौँ, आगामी दिनमा पनि यसै गरी जोडिरहन्छौँ। यो कार्यक्रम उत्पादनमा खट्नुहुने फेवा टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद। सरोकारवाला सबैको ध्यान जाओस् र नेपाली जनता र विशेष त उपभोक्ताले राहतको महसुस गर्न पाओस्। यति भन्छौँ र यति बोल्छौँ आज कार्यक्रममा। भोलि अर्को श्रृङ्खलामा यसै गरी हाम्रो भेट रहनेछ। तबसम्मको लागि हेमराज आज्ञा चाहन्छ। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।